नमस्कार, म दिनेश लिङ्देन। हामीले तयार गरेको चलचित्र अदालत अब फागुन महिनामा देशभरि रिलिज हुँदैछ। त्यसकै हामी अब चाहिँ पूर्व सन्ध्यामा भनौँ चाहिँ त्यसको तयारीमा हामी लगभग लागिसकेको छौँ। अहिले यो प्रेस मिट नै चाहिँ होइन, सामान्य अब चाहिँ पत्रकार साथीहरूसँगको भेटघाटको सुरुवाती हो, यो सुरुवाती चरणमा छौँ। सबै टिमका सदस्य पनि अहिले हामी यहाँ छैनौँ। लगभग लगभग अब फिल्म चल्ने भइसकेपछि अब प्रचार प्रसार गर्नुपर्छ भन्ने मान्यताका साथ हामी यसरी जुटिराखेको छौँ। अदालतको बारेमा केही जानकारीका सुरुवातीहरूमा चाहिँ हामी यो जुटेका छौँ र हामीसँग अहिले दुईजना नायक हुनुहुन्छ। नायक चाहिँ हामीसँग तिनजना हुनुहुन्थ्यो। तिनजनामा चाहिँ मदन भुजेल आउनु भएन काम व्यस्तता कारणले गर्दाखेरि। अब हाम्रो राजकुमार अधिकारी अनि रुद्र पाइम लिम्बू अनि फिल्मका चाहिँ मेजर कलाकार चरित्र अभिनेता उहाँ म हलदार साहब भन्छु, उहाँ अदालतमा उहाँलाई हलदारको रूपमा पाउनुहुनेछ। यो फिल्मका सहनिर्माता पनि हुनुहुन्छ। यसरी हामी जुटेका छौँ र अब लगभग लगभग हामी अदालतलाई चाहिँ लिएर अथवा अदालत जाने तर्खरमा छौँ। फिल्म चाहिँ अदालत भनिसकेपछि अब यो अदालतमा के हुन्छ त्यो टपिकमै अर्थ त्यहीँ छ, उत्तर त्यहीँ छ। अदालतमा पक्कै पनि यहाँका चाहिँ जति पनि अपराध हुन्छन्, अपराधमा चाहिँ संलग्न भएका अपराधीहरूलाई अदालतमा पुर्याइन्छ। त्यहाँ चाहिँ अपराधीहरूलाई चाहिँ कतिसम्म दण्डित गर्ने, कतिसम्म सजाय दिने भनेको अदालतमा फैसला हुन्छ। कलाकारहरूमा चाहिँ अब नायिका एलिना बास्कोटा, शान्ति लामा, दुवै नायिका चाहिँ आज आउनु भएन। एलिना चाहिँ भोजपुरी फिल्मको लागि होइन, भोजपुरी साउथ मुभी है, साउथ मुभी चाहिँ उनको अहिले चाहिँ सुट भइरहेछ, त्यही भएर उनलाई आउन 2-4 दिन टाइम लाग्छ। शान्ति लामा चाहिँ अलिकति अस्वस्थको कारणले गर्दाखेरि आइपुगेनन्। यसरी चाहिँ अब हामी अदालतको टिम निकै ठुलै टिम छ। अदालतमा चाहिँ अब अदालत भनेपछि एउटा चाहिँ समुदाय पनि हुन्छ पक्कै पनि। अदालतमा एक दुईजना मान्छेको चाहिँ हुँदैन, अदालत भिडै हुन्छ, ठुलै भिड चाहिँ छौँ हामी यो अदालत फिल्मको टिममा। र अब फागुनमा लाग्दैछ यो अदालत, देशभरिका हलहरूमा लाग्दैछ। दर्शकहरूलाई हामी जानकारी गराउन यसरी अब चाहिँ जुटिसकेका छौँ। लगभग लगभग अब चाहिँ हामीले अदालतको बारेमा सबैलाई जानकारी गराउनुपर्छ भन्ने मान्यताका साथ हामी अब दौडिसकेका छौँ। दौड हाम्रो सुरु भइसकेको छ। जिरो पोइन्टबाट हामी अब चाहिँ स्टेपहरू हाम्रो अगाडि बढिसकेका छन्। यसरी चाहिँ हामी लागेका छौँ। अब दर्शकहरूलाई अनुरोध गर्ने, अब हाम्रो फिल्म हेरिदिनु होला भन्नु त हाम्रो अब छँदैछ। हामीले सधैँभरि अनुनय विनय गरेकै छौँ, अनुरोध गर्दछौँ। सधैँभरि दर्शकहरूका कुरालाई शिरोधार्य गर्दै उहाँहरूको चाहिँ चरण कमलमा हामी शिर चाहिँ सधैँभरि निहुराइरहेका छौँ। चाहिँ हामी अहिले चाहिँ मोटामोटी यही नै हुन्। अब विस्तृत अझै जानकारी र अरू थप हामीसँग भएका जुन खुराकहरू छन् ती चाहिँ फेरि अन्य प्रोग्रामहरूमा पनि हामी चाहिँ पत्रकार मार्फत दर्शकहरू समक्ष पुर्याउने प्रयास चाहिँ हामी गर्छौँ। कलाकार नयाँ भन्दाखेरि अब चाहिँ नयाँले चाहिँ यो हाम्रो समाजमा के छ भने नयाँले चाहिँ यो नयाँ हो, यसले चाहिँ केही गर्न सक्दैन भन्ने अलिक पहिले पहिले चाहिँ थियो, अहिले चाहिँ त्यस्तो छैन। नयाँ हो, यसले केही लिएर आयो भन्ने छ। अहिले चाहिँ नयाँ हो, यसले केही लिएर आयो है भन्ने हुन्छ। लाउरे पनि नयाँ आयो भने यो लाउरेले केही ल्यायो भन्ने हुन्छ। पुरानो लाउरे भने रिटायर भइसकेको लाउरे हो भने चाहिँ त नयाँ हो, भर्खर चाहिँ पहिलोचोटि आएको लाउरे हो, नयाँ हो, जोस छ, जाँगर छ, उमेर छ, सबै कुरो चाहिँ नि ऊ चाहिँ परिपक्व छ भन्ने हुन्छ। नयाँ साथीहरू आउनुभएको छ, नयाँ जोसका साथ, नयाँ उमङ्गका साथ, नयाँ चाहिँ आफ्ना भएका चाहिँ भनौँ न क्षमताका साथ आउनु भएको छ। उहाँहरूले त अब अदालतमा यसरी चाहिँ नि प्रस्तुति हुनुभएको छ। दर्शकहरूलाई अब त्यो फिल्म रिलिजसम्म चाहिँ कुर्नै पर्छ। म गर्वका साथ भन्छु, मैले लगभग 5-6 वटा फिल्म गरिसकेँ, तर पुरानाभन्दा उहाँहरू कमी हुनुहुन्न, 1-2% अलिक बढी हुनुहुन्छ, त्यति राम्रो गर्नुभएको छ।
नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई, म कलाकार राजकुमार अधिकारी र मेरो पहिलो मुभी यस अदालत मार्फत हाम्रो दिनेश सरले काम गर्न सक्नुहुन्छ भनेर नै मलाई विश्वास गरेर एउटा राम्रो भूमिका दिनुभएको छ र मलाई जहाँसम्म लाग्छ मैले त्यस भूमिकाप्रति न्याय गरेको छु र आशावादी छु सबैजना हलसम्म गएर हेरिदिनु हुनेछ र कमी कमजोरीलाई औँलाइदिनु हुनेछ भन्ने। मुभी चाहिँ मेरो पहिलो नै हो र उहाँको सहयोग र साथले नै मलाई एकदम सजिलोसँग नै मैले आफ्नो अभिनय प्रस्तुत गरेँ।
नमस्ते, म रुद्र पाइन। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरेर हाम्रो डाइरेक्टर साहब, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो हाम्रो अदालत चलचित्र नेपालमा जुन अहिलेसम्म विगतदेखि अहिलेसम्म घटिरहेको घटना, जुन चाहिँ अब आपराधिक गतिविधि भइरहेको, महिला हिंसा, महिला बलात्कार होइन, यो केसलाई चाहिँ नि विशेष समेटेर यो चलचित्र निर्माण गर्नुभएको छ। कृपया सबैले हेरिदिनु होला एकचोटि, र हेरेर यो चलचित्र कस्तो छ तपाईँले कमेन्ट गरिदिनु होला, ताकि हामीले अर्को प्रोजेक्टमा सजिलो हुन्छ। अब हाम्रो सेकेन्ड प्रोजेक्ट पनि हुँदैछ, तयारीमा छौँ।
दाइको चाहिँ के भन्नु, पहिला के गर्नुहुन्थ्यो? अब व्यवसायी मान्छे यता आउनुभएछ, खास के हो कसो
ए मेरो व्यवसाय छँदैछ होइन, यसमा चाहिँ यसो साथीभाइ रमाइलो पनि हुन्छ, यसो नयाँ चिजमा हात पनि हालौँ, कस्तो हुँदो रहेछ अनुभव।
अनुभव गरौँ।
हल्का सानो रोल छ हलदार, किनभने यो हिन्दी फिल्ममा चाहिँ हलदारले सरहरूलाई सल्युट मात्रै हान्छ, तर यसमा चाहिँ नेपाली यो चलचित्रमा चाहिँ सल्युट मात्रै हान्ने होइन, मान्छे नि हानेको छ हलदारले।
सानो होइन ठुलै रोल छ। मान्छे ठटाउने पर्छ, रमाइलो।
यो अब फागुनमा चल्दैछ, यो फागुनमा गएर हलमा गएर हेर्नुहोस्, तपाईँहरूलाई कहाँ कहाँ नजिक छ त्यहाँ त्यहाँ गएर हेरिदिनु, त्यसमा थाहा हुन्छ अदालत भनेको कहाँ हुन्छ, हलदारको कस्तो रहेछ।
सबैले हेरिदिनु, गएर हेरिदिनु पऱ्यो। हलदार साहबको के रहेछ रोल? मेघबहादुर हलदार
बहादुर मगर हलदार।
कस्तो खाले रोल छ, के छ बताइदिनु।
सुरुमा चाहिँ मैले नेगेटिभ रोल नै खेलेको छु, भूमिका भन्नुपर्दा नेगेटिभ रोल छ।
नेगेटिभ रोल छ।
अनि अरू लास्टमा चाहिँ मैले अब समाजको लागि नेगेटिभ रोलले होइन, पोजिटिभ रोल, राम्रो कुराले नै सबैको मन जित्न सकिन्छ। त्यही हिसाबले नै मेरो पछि चाहिँ सकारात्मक भूमिका।
यो अदालत फिल्ममा मैले एउटा पुलिस अफिसरको रोल पनि निर्वाह गरेको छु र बाँकी सबै कुरा चाहिँ अब बुझ्नको लागि तपाईँले हलसम्म गएर हेरिदिनु होला।
सम्पूर्ण दर्शकवृन्दलाई मेरो विनम्र अनुरोध छ, फागुनमा तपाईँहरूको सहरमा अदालत फिल्म आउँदैछ र हलसम्म गएर हेरिदिनु हुनेछ भन्ने ठुलो आशा राखेको छ।
अब हाम्रा चाहिँ अब नायकहरू, नायकद्वय उहाँहरूको, अनि उहाँ चाहिँ हाम्रो चाहिँ अब कलाकार अथवा हाम्रा सहनिर्माता उहाँको सबै प्रतिक्रियाहरू अब चाहिँ तपाईँहरूले चाहिँ अब सुनिहाल्नुभयो। उहाँहरूले अब यहाँ अन्तर्वार्ता दिने क्रममा के कसरी भन्नुभयो त्यो त मलाई अब तपाईँहरूलाई कस्तो लाग्यो अब होइन, त्यो त्यतापट्टि नजाउँ। तर फिल्ममा चाहिँ उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। अझै पनि यहाँहरूलाई म कन्भिन्स गराउँछु, कमजोरी काहीँ भेट्नुभएछ भने मलाई नै भन्नुहोला, त्यति राम्रो गर्नुभएको छ उहाँहरूले। अब अन्तर्वार्ताको सिलसिलामा त कति कुराहरू अब चाहिँ यो अभ्यस्त भइन्न, त्यसले गर्दाखेरि त्यति धेरै चाहिँ प्रोफेसनल्ली चाहिँ अन्तर्वार्ता दिन सकिन्न, यतापट्टि म धेरै जान्न। चलचित्रको अब अदालत, हामीले अदालत बनाएर दर्शकहरू अथवा नेपाली जनता अथवा चाहिँ नेपाली फिल्मलाई माया गर्नुहुने नेपाली जनता, नेपाली दर्शकहरूको अदालतमा हामी आउँदैछौँ। न्याय दिने चाहिँ हाम्रा श्रीमान भनेकै मैले अघि पनि भने, हाम्रा नेपाली फिल्म माया गर्नुहुने नेपाली दर्शक, नेपाली जनता नै हुनुहुन्छ। उहाँहरूलाई नै चाहिँ हाम्रो अदालत पेश गर्दै हामी फागुनमा आउनेछौँ। यहाँहरूले नेपाली चलचित्रलाई माया गर्नुहुनेछ, नेपाली चलचित्रकर्मीहरूलाई माया गर्नुहुनेछ, त्यसै गरी यो अदालतलाई पनि झनै माया गर्नुहुनेछ। र चाहिँ निर्माता नहुने, कहिले अब चाहिँ नायक नहुने, त्यस्तो त्यस्तो स्थितिहरू पनि भोगेर मैले चाहिँ शान्ति चलचित्र चलाएँ। यो अदालतमा पनि अब त्यस्तै नहोस् भन्न त चाहन्छु, तर के हुन्छ भने कहिलेकाहीँ त्यो चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि त्यस्तो हुँदो रहेछ के त्यो भयो। अब अदालतलाई हामीले आशा गरेको छौँ तपाईँहरूले न्याय गरिदिनु हुनेछ। यहाँहरूको न्यायबाट हामीलाई उत्साह मिल्नेछ र त्यो उत्साह र जोसका साथ फेरि अर्को चलचित्र निर्माण गरेर तपाईँहरूको अर्को अदालतमा आउनेछौँ। यहाँहरूलाई धन्यवाद। यहाँहरूको हरेक पल सुखमय रहोस्।